भिनाललाई एकदम गाह्रो छ। के न होइन, ताने झरेबाट कहाँ जाने थाहा छ? भिनाजुलाई अप्ठ्यारो लाग्यो अरे होइन। सो हामी कसो डरायो यार भिनाजुले।
स्याप स्याप यार, यति मोटो गयो यार, स्याप स्याप।
स्याप के खालि मजाक नगर हो।
अरे यार गयो नि यार, मेरो खुट्टा पनि गयो।
यो यहाँ छ है गाइज, सानो छ है। यो आयो भने नि हातमा लागिसकेछ, फुत्किनु भएन यसले, फुत्किनु भएन। ल गाइजहरूलाई मैले एउटा देखाउनु पर्छ गाइज, जसरी भयो भने फुत्किनु भएन है। सो हेलो एन्ड नमस्ते गाइज, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। तपाईँहरूलाई थाहा भएकै कुरा म चाहिँ पाहाडतिर आएको छु होइन। अनि आज चाहिँ पाहाडतिर चाहिँ म चाहिँ केही काम विशेष चाहिँ सुर्नयाको छेउतिर चाहिँ काम पऱ्यो, त्यही भएर चाहिँ म र भिनाजु सुर्नयाको छेउतिर गइरहेछौँ। सो आज चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो सुर्नया नदी देखाउने छु। अनि केही कुरा चाहिँ हाम्रो गाउँले भाषामा हुनेछ एकदमै होइन भिनाजु सँगसँग, अनि केही कुरा चाहिँ तपाईँहरूलाई चाहिँ म नेपालीमा सम्झाउने छु। सो आज चाहिँ रमाइलो गर्नुपर्छ, एकदम रमाइलो हुन्छ गाइज। भिडियोलाई चाहिँ अन्तिमसम्म नछुटाइकन हेर्नु होला। हाम्रो सुर्नया नदीदेखि लिएर नदीमा भएको माछाहरू देखिन्छ भने, अनि पहिला हामी चाहिँ कसरी माछा मार्थ्यौँ है, के के गर्थ्यौँ नदीमा, त्यो कुरा पनि सबै खोल्ने छु म। अनि आज चाहिँ रमाइलो गर्नुपर्छ। सिधै अब कसरी जाने अनि कसरी सुर्नया नदीसम्म पुग्ने अनि हामी चाहिँ फिर्ता के गरेर आउने भन्ने कुरा सबै छल्लङ्गै हुनेछ। सो सबैजना चाहिँ लास्टसम्म हेरिदिनु होला है। तान झडला अब झडला विचार गरे अविनाश निकेर गया और जे गरन्छ तमर साहेब झड्या मात्रै जना झड्याबाट त सिधा अब गाडा जाने हो, जान्ला हन्ना के बोल्छन् अब
यो तमले घट्टो ढाँडो यो
त्यो घट्टो ढाँड हो त होइन। ठिक छ कि नै ढाँड कहाँ पुराम भेद अरे काठाम भेद भन्ने हो
बोल्दा काठमाडौँलाई भन्दा त पदणिया पदणिया
क्या दियो त पदर्ने हुन्न भन मन खाली काट्टा रे हो। हो त
पदणिया धोरी इच्छा चाहिने हामीलाई त बहुत चाहिने।
कति चाहिने होइन क्या चार भन्ना थियो
चार त ठाडा खामाइ चाहिए मजबुत, यी कुचडा चाहिने तेर्सलाई चाहिने।
अनि पछि के पुरै खाट बनाउनु भन्ने हो त, तेर्छालै नि त चाहिने है त मैले त बोकिदिएको थिएँ रवि।
यी पदणी कुचडा दी भइगयो होइन, यी पानी पर्खाइले पारी यी पदणी यी पदणी
ए ल खोज त हामी चाहिँ यो एउटा सानोतिनो हामीले चाहिँ लगभग खाट टाइपको बनाउनु पर्ने छ।
यी तुले
त्यहीको लागि चाहिँ सानोतिनो यो सबै यो कामको लागि हो। जे होस् भोलि चाहिने यो हामीलाई चाहिँ। भिनाजु चाहिँ एकदम मैले त यहाँ बसेर भिडियो मात्र गर्ने हो, भिनाजु सब गरिहाल्छ नि यहाँ, चिन्ता केही नआएको थियो भिना। ठिक छ भयो कि त मलाई आशै लाग्छ गाह्रो भन। सो गाइज है रमाइलो छ, हावा लागिरहेछ माथितिर चाहिँ।
हावा चल्यो सरारा।
अरू भने अहिले हामी चाहिँ तल फेरि यहाँदेखि चाहिँ तल नदी जानेछौँ।
ए गेदलाई डरी नि
नदी गएर भिनाजु हर धुनु नआएन के त दौड्ने हर धुनु कि नै भन तम
यी त खै बान्नु चिन्दै ल म नै धुने तँ धुने म सहमत छु।
ल नदीमा यसो नुहाइदिउँ भनेको भिनाजु म त नुहाउँदैन भन्छन्। म चाहिँ अब हेरौँ के हुन्छ। सो अहिले चाहिँ अब तलतिर लाग्नु पर्यो। ल त गाइज अहिले भने चाहिँ म चाहिँ यता के भन्छ उसमा पुग्दैछु, तल नदी छेउ पुग्दैछु, तर बाटो अप्ठ्यारो भएर मात्र हो। यो चाहिँ हाम्रो त्यो पानी घट्ट छ होइन, त्यसको लागि कुलो हो। यो कुलो चाहिँ सिधै तल गएर हाम्रो तल चाहिँ एउटा पानी घट्ट छ। अरे हिँड्न त एकदम गाह्रो छ त हो, अब कसरी हो हिँड्ने। काँधमा फेरि सानोतिनो यो सामान के भन्छ उसको बोटा छ, गाह्रो भयो गाह्रो भयो। ए प्रभु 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 बच। सो अब यो चाहिँ हाम्रो यसरी पानी लगिरहेको छैन जम। अब यो चाहिँ हाम्रो घट्टको लागि पानी घट्ट छ तल। अनि यतापट्टि यो सुर्नया नदी भयो हाम्रो। यहाँदेखि गएर माथि हल्का सानो तलाब बनाएर त्यहाँदेखि चाहिँ हाम्रो यो पानी चाहिँ घट्टमा लगिरहेको हो। माथि भने हाम्रो एउटा ठुलो भिर छ, तपाईँहरू यसो हेर्नु त ल, एकदम ठुलो भिर हो यो चाहिँ हाम्रो यहाँको। अनि त्यहाँ भनेको त्यस्तो बाटोघाटो पनि त्यस्तो जाने छैन, त्यहाँ काम पनि पर्दैन। त्यो भिरको तल तल चाहिँ यसो गइरहेको छन् घाँस सास काट्नुको लागि। त्यहाँ भिरको माथि त के छैन, यो तल तल नदी छेउ चाहिँ जान्छन्। अनि यो भनेको चाहिँ टक्क हाम्रो तलाब छ। नुहाइदिउँ भनेको भिनाजु मान्दैनन्। यहाँदेखि तल यस्तो छ, अनि यहाँदेखि माथि आएर माथि भनेको यो अब हाम्रो पानी घट्टको लागि चाहिँ तलाब चाहिँ यहाँ छ। अनि एउटा कुरा चाहिँ यो चाहिँ हाम्रो माथि सिँचाइको लागि भनेर बनाएको ट्याङ्की हो, तर यो चाहिँ काम लागेन गाइज। सो योभन्दा माथि चाहिँ अर्को ट्याङ्की बनाएको छ, अनि यो टङ्की चाहिँ हाम्रो खासै काम लागेन। अब म तपाईँहरूलाई चाहिँ एकछिन यो तलाबतिर लग्छु। अब यो तलाब भनेको हाम्रो पानी घट्टको लागि यसरी बनाएको तलाब हो। माथिको पाइप चाहिँ हाम्रो खानेपानीको हो। यहाँदेखि तल गएर यो चाहिँ तलको भनेको अब त्यहाँको तलाब भयो। सो अहिले भनेको म सुर्नया छेउमा पुगिसकेँ। अनि यतापट्टिको तपाईँहरूलाई देखाइसकेँ पानी घट्टको तलाब, अनि यतापट्टिको सुर्नया नदी तल गइरहेको, अनि माथिपट्टिको एउटा भिर त्यो भइहाल्यो। त्यो भिरमा चाहिँ माथि कोही पनि जाँदैन कामको लागि, तल सुर्नया नदीको छेउछेउ चाहिँ घाँस दाउरा गर्न मान्छेहरू गइरहेको हुन्छन्। सो त्यही हो। यतातिरको चाहिँ अब भिनाजु चाहिँ कता हराए हराए होइन गाइज, भिनाजु एक्लै खै के गर्दैछन् यहाँ चाहिँ ऊ तलसम्म छैनन् भिनाजु। सो एकछिनमा आउँछन् होला, त्यो बेला चाहिँ हामी के गर्ने भने चाहिँ एकछिन भिनाजुलाई आउनु दिउँ नि त होइन। पहिला पहिला चाहिँ होइन बच्चा छनेमा यो नदीमा चाहिँ धेरै माछा मारियो क्या। अहिले पनि त्यस्तो सोच्थ्यो, तर हाम्रो चाहिँ जुठो परेको कारणले चाहिँ त्यस्तो मार्ने यो गर्ने त्यो चाहिँ भ्याइएन होइन, त्यो गर्न नमिल्ने भयो। अनि पहिला चाहिँ यो नदीमा चाहिँ होइन यति माछा मारियो होइन, पुरै छोडिदिनु। आज पनि तपाईँलाई म हामी कसरी मार्थ्यौँ यसो देखाउँछु है, यसो मिल्यो भने। म चाहिँ यता टक्क पारेर हिँडिरहेको होइन, यहाँ पानी धेरै छ होइन। सो अनि यसरी जस्तो यस्तो ठाउँहरूमा हुन्थ्यो होइन माछा चाहिँ, हामी चाहिँ उसमा चाहिँ तलाबमा चाहिँ उ गरेर पनि मार्थ्यौँ के भन्छ त्यो मैन भन्ने मिल्थ्यो एउटा होइन, दुलोमा उ गरेर पनि माछा मार्थ्यो। अनि यसरी पनि माछा मार्थ्यो क्या, यहाँभित्र खै माछा हुनु पनि सक्छ है। ल गाइस लागिरहेको छ, लागिरहेको छ माछा छ है छ। ओ हातमा पऱ्यो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु है, फुत्केन भने चाहिँ हो। यसरी मार्थ्यौँ क्या पहिला पनि माछा। ल ल ल ल ल ल हात आयो आयो, ए फुत्क्यो यार, ए ढुङ्गामा आएछ। यसरी नै मार्थ्यौँ क्या। म अर्को उसमा ट्राई गर्छु है। माछा चाहिँ पहिला हामीले चाहिँ धेरै नै माऱ्यौँ क्या यिनीहरूमा होइन। अहिले चाहिँ मैले पाइन्ट पनि माथि गरेँ होइन। सो यस्तो ढुङ्गा मुनि हुन्थ्यो क्या, हातै काट्यो क्या, जस्तै यो हुन्छ होइन। अनि यहाँबाट चाहिँ ए भित्र हात हाल्ने यो ढुङ्गाको तल अहिलेसम्म त केही पनि लागेको छैन है, हातमा आउनु पनि सक्छ। यस्तो हच्चेपा लाग्ने भन्थ्यो कि हाम्रो भाषामा। यो यहाँ छ है गाइज, सानो छ है, यो आयो भने नि हातमा लागिसकेछ, फुत्किनु भएन यसले, फुत्किनु भएन। ल गाइजहरूलाई मैले एउटा देखाउनु पर्छ गाइज, जसरी भयो भने फुत्किनु भएन है। हे तेरिका, यो उत्तिकै त फुत्किहाल्छ क्या। हामी त बढी जसो चाहिँ जस्तै यो तालाब छ होइन, यो तालाबको उतापट्टि चाहिँ एउटा दुलो छ क्या, त्योमा चाहिँ हामी मैन हालेर पहिला चाहिँ माछा निकाल्थ्यौँ क्या यो तालाबमा होइन। अब अहिले चाहिँ के छ भने माछा मार्नु नपाइने छ क्या, हाम्रो त्यस्तै छ होइन, जुठो परेको कारण। सो अनि अब के गर्ने, यस्तोमा चाहिँ यो साइड साइडतिर पनि हुन्थ्यो क्या पहिला त, जस्तो यो छेउतिर सानसानो माछाहरू मिल्थ्यो। आजभोलि चाहिँ गाह्रै रहेछ। योमा हेरौँ है, सानसानो उसमा पनि हुन्छ, यस्तोमा पनि छेउछेउ हात हाल्नुपर्छ क्या यस्तोमा। यो यहाँ छ कि के, फेरि अर्को गङ्काटा पनि आउँछ है गाइज, कहिलेकाहीँ नभए पनि कहिलेकाहीँ त्यो सर्प पनि आउनु बेर हुँदैन। त्यो त छैन यहाँ त गाइज। सो आज चाहिँ हातमा केही नै लाग्यो भिन्न चाहिँ माछा हातबाट डान के भन्नु पऱ्यो, एक माछालाई हात नआए पऱ्यो भने हँ जानु त क्या दियो तितान हर्दो न, अब माछा मार्दै भनेर अब क्या दियो, हात नआए लाग्यो। म हर्दो जाउँ कि नुहाउने भनेको गाइज अब भयो ननुहाउ जस्तो भयो। अब चाहिँ फर्किनु पर्ने भयो यहाँदेखि चाहिँ हामी अब माथि उकालोतिर लाग्छ। अब भिनाजु चाहिँ यहाँ आएर जाउँ जाउँ भन्छन्, ऊ त्यहाँ माथिदेखि हिँड्न नसक्ने भएर भिनाजु त्यही माथि छन्। सो ल अब यसो माथितिर लागौँ। भिनालाई एकदम गाह्रो छ के न भिना, ताने झरेपर कहाँ जाने थाहा छ भिनाजुलाई अप्ठ्यारो लाग्यो अरे होइन। सो हामी चाहिँ खतरा ठाउँमा थियो, हाम्रो चाहिँ सिँचाइको पानी थियो, त्यो हेर्न चाहिँ यता आयो। यो नदीभन्दा माथि आयो। यो पाइपहरू पनि हाम्रो चाहिँ त्यही जानेवाला हो, टक्क पारेर यो सबै खानेपानीको पाइप हो माथिदेखि आएको होइन।
यो पानी त बढिरहेको कहाँको यो?
अनि यो को त्यो पाटनको हो साहब, अँ त्यो पाटन जानेवाला हो।
ए भित्र नानु रह्यो।
ल अब यहाँनिर चाहिँ हाम्रो सिँचाइको चाहिँ यो पावर कन्ट्रोल राखेको छौँ।
स्विमिङ पुल भने गजब रहेछ यहाँ।
स्विमिङ पुल खतरा हो भिनाजु।
यो पानी पाइपमा खुब ठुलो रहेछ पानी।
के हो कसो डरायो यार यिनीहरूले, स्याप के खालि मजाक नगर हो, स्याप हो खै भिनाजु स्याप हो भन्छ।
छ्याप छ्याप यार, यति मोटो गयो यार। छ्याप छ्याप। अरे यार गयो नि यार, मेरो खुट्टा पनि गयो। छ्याप गयो।
बस मोटा छ भिनाजुको, यतिलाई निकै रह्यो है। सो गाइज है यहाँदेखि तल चाहिँ भिनाजु गयो भने स्विमिङ पुल हो भिनाजु है, डाइरेक्टली बिस्तारै बिस्तारै आउँ भिनाजु, नत्र भने स्विमिङ पुल।
आहा, वाह वाह वाह,
ल गाइज यो हो हाम्रो सिँचाइको टङ्की। यहाँदेखि चाहिँ यो पाइपदेखि चाहिँ हाम्रो माथि पानी जान्छ। सो माथिको यो सुर्नया नदी जान्छ।
यो के हो?
यो चाहिँ हाम्रो ऊ हो क्या भिनाजु, पावर कन्ट्रोल हो। यहाँदेखि चाहिँ यो सबै मोटरको चाहिँ सोलर पाताको पावर कन्ट्रोल हो वहीँदेखि।
बिजुलीका तारहरू। आहा, यो यहाँ कहाँबाट पानी आउने त फेरि?
यहाँ एउटा लाइन गएको छ सोलरको, यो सँगसँगै पाइप उहाँ सोलर माथि छ, यहाँ पानी तल भिनाजु। अब तम तल गइसक्यो भिनाजु, ताइने झन् ताइनी हो।
अनि हो
अँ क्या म अगाडि जाउँ तिमीलाई डेमो देखाउँ। ल आँस त राख जाना बेमा हाल लुनाले जाँचक्यो के काम त्यहाँ। ल भिनाजु है, भिनाजु नखस है, बिस्तारै बिस्तारै। ल ल ल ल ल। भिनाजुले त पार गर्यो। अब यहाँ आफ्नो आयो, आफ्नो पावर कसरी देखाउने? कसो छ भिनाजु,
बढिया।
के छ अवस्था? गाह्रो छ गाइज है हिँड्नु चाहिँ हाम्रो पाहाडतिर, त्यो हेर्न त ल।
यहीभित्र मोटर हो, यहीभित्र मोटर हो।
यहाँ हजुर मोटर हो त, अनि मोटरले पानी तान्ने हो त अनि। ल यहाँ चाहिँ हामी चाहिँ पहिला माछा मार्थ्यौँ, थाहा छ कि नै भिनाजु? अहिले माछा पनि हुन सक्छन्, म देखाउँछु भएपछि। अब यो चाहिँ नाला, ल यो पानी त ल यही पानी तान्ने हो कि, यो पानी कहिले सुक्दैन क्या भिनाजु, यो डाइरेक्ट त्यहाँबाट आएर नै पानी हो त्यो।
यो पानी त ढक्न लगेको,
यो पानी तानेर हाम्रो सिँचाइको लागि माथि जान्छ को होइन, यो त अब यस्तै हो, यो माथि आयो नि त्यो ट्याप ट्याप टुप टुप।
यो माथिबाट ल्याएको बर्खा पानी यहाँबाट ल्याउने भयो। ट्याप ट्याप टुप टुप। यसलाई नजिकैबाट भिडियो बनाउन यति खतरनाक हुने नि, जुम गरेर यहाँ नजिक आएर कति खतरनाक, हाम्रो यहाँ पानी सधैँ बगिरहन्छ भनेर राम्रो बना न जुम गरेर यति दामी भिडियो आउने न।
ए त्यो ए अँ ल त्यो अहिले सही हो भने। अनि यो हामीले चाहिँ तल यो सब जाली हाल्यो भिनाजु, यो बेला त लेबर गरे आउँदा भिनाजु यहाँ यतामरी। अनि यहाँ माछा मार्थ्यौँ कि हामी गाई चाहिँ, यहाँ माछा हुनु पनि सक्छ। म नबोली नबोलिकन तपाईँलाई बिस्तारै देखाउँछु। यहाँ पहिला हामीले माछा माऱ्यौँ क्या, योमा चाहिँ हामीले पहिला माछा माऱ्यो हो, हुनु पनि सक्छ है। यहाँ हल्का धमिलो पानी भएर देखिएन। यहाँ तल यो सानो सानो त खेलिरह यहाँ। पहिला चाहिँ हामीले लास्टै माछा माऱ्यो क्या गाई। यो तलाब हेर्नु त, यो तलाब हेर्नु न, हामी योमा मजाले नुहाउँछौँ यो तलाबमा। ल हेर्न यत्रो यो तलाब हो।
लाइभमा हो कि के हो केटाको?
यो चाहिँ अहिले अब हामी चाहिँ अब माथितिर लाग्नुपर्ने भयो। जे होस् यतातिर चाहिँ गाउँघरतिर आएर चाहिँ आज चाहिँ यतातिर भिनाजुले गर्दा घुमियो होइन, भिनाजु माथि छन्। सो अब हामी चाहिँ फर्किने बेला भयो, अब बिस्तारै बिस्तारै घरतिर फर्क्यौँ हामी चाहिँ। सबै त मलाई हिट्टायो भन्छ भिनाजु, बेहाल भयो यहाँ भने खत्तम थाकेर गाई चाहिँ लास्टै। अनि भिनाजु चाहिँ अगाडि अगाडि, अनि हामीले जाने भनेको यो डाँडो काटेर माथि हो, धेरै छ माथि जानु चाहिँ। मलाई चाहिँ सबभन्दा बढी चाहिँ यो हिँड्नकै लागि चाहिँ एकदम अप्ठ्यारो हुन्छ। अहिले पनि हामी धेरै हिँडिसक्यौँ, म तलबाट यहाँ पुगिसकेँ। सो अब चाहिँ यसो उकालो हजुर तँ डाँडामा भे परम भे अँ हतामले तेर्छ हेर्नु न हजुर म बिहा बेलाको त।
इफेबाट जानु जाने पल्लो जाने।
भिनाजुलाई चाहिँ पहिला चाहिँ तलै राख्नु भने म चाहिँ उताबाट यो बोकेरै आएँ। अब भिनाजुलाई चाहिँ एकछिन तल पठाउनु पऱ्यो नि त। सो भिनाजु चाहिँ तल लिन गयो, म चाहिँ डाँडामा निस्किने हो। ओहो आपतै आउँछ भन्ने पहाडतिर त रमाइलो पनि रमाइलो लाग्छ, तर रमाइलो लागिरहन्छ, तर चाहिँ हिँड्न चाहिँ गाह्रो गाइस। पुगियो पुगियो हल्का ठाउँमा पुगियो भनौँ न, ठ्याक्क भएर धेरै। यो चाहिँ यो भनेको चाहिँ मेरो आफ्नै घाँस काट्ने चाहिँ गजाल भन्छ हाम्रो भाषामा। यो माथिदेखि र यतापट्टिको ऊ टुप्पोसम्म चाहिँ, अनि यहाँदेखि लिएर ऊ तलसम्म चाहिँ, अनि यतातिरको चाहिँ सबै आफ्नै हो। तल चाहिँ एउटा काफलको बोटा छ, त्योमा चाहिँ अहिले भन्ने काफल चाहिँ लागेन। भिनाजु कहाँ हरायो, कहीँ तल त खसेन न। भिनाजु कहाँ हो? ए आए आए, तलै रहेछन्। अब चाहिँ हामी घर पुग्ने पुग्ने भयो। भिनाजु के छ अवस्था? ठिकै छ नि भिनाजु त अब ऊ हिँडाइ थाहा भइरहेछ के छ अवस्था भन्ने कुरा। अनि यो चाहिँ काफलको बोटा दुई चारवटा होलान्, खासै आउँदैन, एउटा छ, कहिले काहीँ आउँछ कहिले आउँदैन। अब भने हल्का 10 मिनट जति माथि हिँडेर चाहिँ हामी चाहिँ लगभग लगभग घर पुग्ने अवस्था छ। अनि घरमा पुगेर चाहिँ धेरै कामहरू छ, यो जो ल्याएको छौँ नि त्यहीको लागि हो। सो त्यही पछि चाहिँ कामसाम सकेर त्यही हो, अनि बेस्ट रमाइलो हुन्छ। सो गाइज भिनाजु र म चाहिँ त्यो सामान लिएर चाहिँ घर पुगिसकेँ। अब त्यो सामान पनि राखिसकेँ। अब त्यो चाहिँ अब हाम्रो त्यही पछि पनि अरू पनि धेरै कुराहरू गर्नुपर्ने छ, धेरै कामहरू चाहिँ गर्नुपर्ने छ। लगभग लगभग त्यसको चाहिँ सकियो काम। अब त्यो सामानहरूको काम चाहिँ सकियो, अरू भने बाँकीको चाहिँ अब अहिले गर्नुपर्ने छ। त्यही भएर चाहिँ अब भने हामी चाहिँ भोलिको भ्लगमा भेटौँला। आज चाहिँ हाम्रो लगभग छुट्टिने बेला भइसक्यो। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, रमाइलो लाग्यो भने चाहिँ सबैले लाइक कमेन्ट गरिदिनु होला, अनि च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सनु होला, अनि त्यो उतापट्टि भएको बेल आइकन पनि दबाइदिनु होला। अब भोलिको भ्लगमा चाहिँ भोलि सायद डाँडा पाखातिरको हुन्छ होला, आज नदी छेउको भयो। सो भोलि सकिन्छ भने माथि डाँडा पाखातिर गइन्छ। अनि आजलाई भने छुट्टिने बेला भयो। अब हामी चाहिँ भोलिको भ्लगमा भेटौँला। आजलाई चाहिँ बाई बाई।